आदि चाहिँ खोला नाला चाहिँ डाँडा काँडा सबै चाहिँ वास्तविक नेताले बेचेर खाइसक्यो।
हजुर
र त त्यही हड्डी छोड्दैन, कुकुरलाई हड्डी छोड्ला नि, उसले छोड्न नमानेको कारणै त्यही हो नि। तर सम्पत्ति टुक्राएर सम्पत्ति थुपारेर यो सम्पत्ति चाहिँ के गर्छन् यिनीहरूले?
हजुर हजुर।
यो छानबिन हुनुपर्छ, भत्ता खानालाई छानबिन हुनुपर्छ यो।
भत्ता खानाले चाहिँ
किनभने 20 करोड हुनेको पनि लाई पनि भत्तै छ, पेन्सिङलाई पनि भत्तै छ, हेर्नुहोस् सम्पत्ति हुनेलाई पनि भत्तै छ, नहुने रोडपतिलाई पनि भत्तै छ। भनेपछि त्यो नहुनेलाई चाहिँ नि दिनु, बरु चाहिँ यस्तो पेन्सिङलाई धेरै सम्पत्ति हुनेलाई दिने होइन, यो छानबिन हुनुपर्छ। सबैलाई सबै सरकारले चाहिँ वास्तव सबैलाई भत्ता खुवाएर सक्दैन।
सही भन्नुभयो तपाईँले होइन।
हेर्नु,
अब भनेपछि जुन मिसन 84 भन्ने खालको अहिले जुन हल्ला छ होइन, अथवा यो फागुनमा पनि यो चुनाव हुने भन्ने खालको कुरा पनि छ, त्यो चुनाव आयो भने चाहिँ अलिकति नेता भन्दा पनि हामी जनता चाहिँ सचेत रहनुपर्ने स्थिति आयो होइन।
जनता सचेत, तर जनता साह्रै धेरै मर्छौँ है, यो चाहिँ तपाईँहरूले हेरेर राख्नु होला।
अझै जनता धेरै मर्दैछौँ।
जनता मर्छौँ हामी। यो जति हरियो छ नि यहाँ चाहिँ हरियो, यो सबै टाकटुक यो जडीबुटी रहेछ यो हाम्रो।
हजुर हजुर। जडीबुटी छ, हामीले नचिनेको मात्रै होइन।
हामीले नचिनेको मात्रै पो त, यसको लागि पनि त आउन सक्छ नि त उनीहरू। अब यहाँ हामीले त चाहिँ चलाउन नजानेर वास्तविक चाहिँ हामीले नचिनेर पो रहेछ त। हामी त सम्पत्तिमाथि सुतेका छौँ, सम्पत्तिमाथि लडीबडी गरेका छौँ, तर हामीले चलाउन जानिएन, हामीले चिन्न सकिएन, हामीले यसलाई हाम्रो धरती हामीले आफैले चिनेनछौँ। हामी नेपाली कसैले हामीले हाम्रो धरती चिनेका छौँ है,
हजुर हजुर। अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली ल्याउने भन्ने त्यो पनि नहुने भयो होइन।
नहुने भयो।
भनेपछि त यो आन्दोलन किन गर्नु पर्यो र?
यो आन्दोलन किन गर्नु, किन दुनियाँका छोरा मार्नु, यो
दुनियाँका छोराछोरी मार्नु पर्यो, अब सिंहदरबार जस्तो ठाउँहरू जल्नु पर्यो।
मार्नु? हेर्नुहोस् त चाडबाडका मुखमा जल्नु पर्यो। तर हाम्रो एनजिओले चाहिँ जलाएको होइन है,
म तपाईँले अघि कोडिङ गर्दै थिएँ होइन, जेन्जीलाई चाहिँ प्रयोग गरियो यहाँ।
यो होइन है, प्रयोग मात्रै गरियो। तर जति यो बदमास गरेको जति वास्तविक चाहिँ नि हो बाहिर, बाहिरबाट हो यो, बाहिर सक्यो
छिमेकी राष्ट्र हो, धेरैले त्यसो भन्नुभएको छ नि बाहिर शक्ति, किनभने अहिलेसम्म 10 वर्ष जनयुद्धमा नजलेको सिंहदरबार 2 दिनमा कसरी चल होइन र?
दरबार 2 दिनमा जल्यो। यो चाहिँ
एकदम खतराको घन्टी बजिसक्यो नेपालमा अहिले
खतराको घन्टी बजिसक्यो। अब सिक्किममा बसेको 16 वर्ष बसेँ म सिक्किममा। पहिले चाहिँ नि अब त्यहाँको भोटेहरूको राज्य थियो, पछाडि चाहिँ नि बिस्तारै बिस्तारै गर्दा गर्दै इन्डियाले, म त्यहीँ बस्दा बस्दै इन्डियाले लग्यो।
इन्डियाले।
इन्डियाले लग्यो। म 16 वर्ष बसेको यो सिक्किममा, म त्यहीँ बस्दा बस्दै चाहिँ नि पछाडि इन्डियाले लग्यो। त्यो आन्दोलनमा परेर 2 महिना त त्यो आन्दोलनमा म पनि हिँडेँ।
2 महिना आन्दोलनमा पनि।
2 महिना त्यो आन्दोलनमा 2 महिना म पनि हिँडेँ। 2 महिनामा उसले जसरी भए पनि लगेरै छोड्यो।
पहिले चाहिँ फाल्टै देश थियो,
फाल्टु थियो त्यहाँ, फाल्टु भोटेल चलाएको राज्य हो त्यो,
तर अहिले पनि सिक्किम भुटान त फाल्टै देश गनिन्छ नि होइन र?
फाल्टै छ छनका लागि चाहिँ।
तर इन्डियाको अधीनमा छ।
अब त्यहाँको मन्त्री त नेपाली छ नि त, सिक्किमको नेपाली छ, तर भारतले लगे पनि भारतको हातमा छ, तर त्यहाँ बस्ने जनताहरूलाई धेरै सुविधा छ, धेरै सुविधा। यहीँ बाहिरबाट गएका यतैबाट गएका नेपालीहरूलाई पनि धेरै सुविधा छ, रासन कार्डको व्यवस्था छ, त्यहाँ स्कुल पढ्नलाई फ्री छ, त्यहाँ बस्नेहरूलाई धेरै राम्रो छ, धेरै सुविधा छ, धेरै सुविधा।
धेरै नै सुविधा छ जनताको लागि। तर त्यहाँ एउटा जुन तपाईँले कुरा निकाल्नुभयो सिक्किम भुटानको होइन, अहिले भुटानी शरणार्थीहरू नेपालमा हुनुहुन्छ, उतातिर अहिले नेपाली नै अब त्यो मन्त्रीहरू हुनुहुन्छ भन्नुभयो तपाईँले, किन चाहिँ यो नेपालमा यसरी खेदिनु पर्ने कारण चाहिँ के भयो?
भुटान, त्यो भुटानको चाहिँ मैले बुझिनँ, भुटानमा पसिनँ पनि, सिमानासम्म चाहिँ गएँ म, त्यो भुटानभित्र पसिनँ पनि म हो कि। तर भुटानमा गएर बसेर अलिकति के भने हामी नेपाली नपुगेको ठाउँ कहीँ रहेन रहेछ, नेपालीले दुःख नगरेको ठाउँ कहीँ पनि छैन र हामी नेपाली जस्तो छुचो कोही पनि रहेन रहेछ। अलिकति त्यो भुटानमा गएर चाहिँ राज चलाउन खोजेछ नेपाली दाजुभाइले, त्यसले गर्दाखेरि भोटेहरूले निकालेर खेदेको हो हाम्रा दाजुभाइलाई।
हजुर। ए अलिकति नेपालले चाहिँ अलिकति होइन शासनै जमाउला जस्तो गर त्यहाँ।
त्यहाँ चाहिँ शासन जमाउन खोज्यो गऱ्यो, त्यतिखेर चाहिँ नि वास्तव भोटेहरूले अब उनीहरूको राज्य वास्तव निकालेर खेदिएको। आधी जति नेपाली त्यहीँ छन् अझै पनि, त्यहीँ छन् अझै।
अझै पनि त्यही भनेपछि कस्तो अवस्थामा छ त्यहाँनिर?
अवस्था राम्रै छ भन्ने कुरो बुझिन्छ।
जो जतिले त्यहाँनिर चाहिँ आन्दोलनहरू आवाजहरू उठाएनन् उनीहरू चाहिँ उतै छन्।
त्यहाँ बसेर चाहिँ नि उठाएनन्, राजनीति गरेनन्, चुप लागेर बसे होइन, तिनीहरूलाई अहिलेसम्म राम्रै छ, राम्रैसँगले गरेर खाएको छ भने।
भनेपछि सरकारको समर्थन गर्दै बस्नु परेको छ उता होइन?
त्यहाँ चाहिँ उसको समर्थनमा उसले जे जे भन्यो त्यही त्यही मानेर बस्नुपर्ने रहेछ त्यो ठाउँमा। तर अब हामी नेपाली के छौँ भने अलिकति सम्पत्ति कमाएर अलिकति जम भएपछि चाहिँ अब अलिक घमण्ड बढ्ने देखाउने हामी नेपाली दाजुभाइको त्यो रहेछ क्या।
घमण्ड बढ्ने, देखाउने होइन? त्यो छ।
नपुगेको ठाउँ कहीँ रहेन रहेछ पनि फेरि। हामी नेपाली दाजुभाइ देशमा जुनै ठाउँमा पनि हामी पुगेका छौँ।
हजुर हजुर।
हाम्रा दाजुभाइ, हाम्रा दिदीबहिनी, हाम्रा बाबुबाजेहरू त गएनन्, हाम्रा दाजुभाइ नै चाहिँ गएर चाहिँ अहिले सम्पत्ति कमाएका छन्।
हजुर हजुर।
जुनै ठाउँ गएर नेपालीले नाम चाहिँ कमाएको छ, तर लास्टमा गएर उनीहरू आफै कब्जा गर्न खोज्छन्, त्यतिखेर निकालेर खेदिदिन्छन् नि।
ए, त्यसरी खेदियो।
त्यसरी खेदियो।
नेपालीहरू बढी बाठो भएर चाहिँ
सिक्किममा पनि त चाहिँ त्यसो गर्न खोजे, तर भोटेहरूले चाहिँ वास्तविक टिक्न दिएनन्। त्यस्तालाई चाहिँ निकालेको थियो। पछाडि इन्डियाले लिइहाल्यो। इन्डियाले ल्याएपछि अहिले मन्त्री नै चाहिँ नेपाली छ नि त, नेपाली छ, तर धेरै राम्रो गरेको छ।
नेपाली छ, तर सबै इन्डियाकै अर्डरमा चलिरहेछ।
त्यो के चामलिङ, पवन चामलिङ थियो, उसले शासन गर्यो।
पवन चामलिङ 25 वर्षसम्म शासन गर्नुभयो।
त्यतिखेर नेपाली साह्रो पेल्यो, उसले नेपालीलाई पेलेको थियो। त्योदेखि पछाडि अर्को एउटा के गोले तामाङ आएको छ, हो त्यो गोले तामाङले यहाँबाट गएर जति बस्ने नेपालीलाई साह्रै राम्रो गरेको छ।
गोले तामाङ अहिले चाहिँ अलिकति राम्रो भएको छ।
अहिले राम्रो राम्रो छ, राम्रो। यताबाट जानेहरूलाई चाहिँ रेसन कार्ड दिएको छ, स्कुल फ्री छ, जति पढ्न सकोस् त्यहाँ गएका चाहिँ नेपालीका छोराछोरीहरूले चाहिँ फ्रीमा पढाएको छ।
ए, अनि बा यो हामीले इन्डिया सिक्किमतिरको कुरा पनि गऱ्यौँ र हाम्रो नेपालको राजनीतिक अवस्थाको बारेमा कुरा गर्दै गर्दाखेरि देश खतरामा रहेको पनि तपाईँले बताउनु भयो होइन?
यो त मलाई चाहिँ त्यस्तो लागेको छ, हजुरहरूलाई कस्तो लाग्छ? अब म जस्तो धेरैजनासँग तपाईँहरूले पत्रकारहरूले चाहिँ धेरैजनासँग चाहिँ उमा बोल्नु लाउनुहुन्छ, अब अरूहरूले कस्तो बोल्छन् के बोल्छन्, मलाई चाहिँ त्यस्तै लागिरहेछ।
अनि कतिपयले त अब देशमा त्यो राजतन्त्रको अन्त्य भइसक्दा पनि अझै पो राजा एकचोटि आउँछन् कि भन्ने आकलन पनि गर्छन् त बा, तपाईँको विचारमा चाहिँ कस्तो लाग्छ?
खै त्यो चाहिँ अब अहिलेसम्म आउन सकेको छैन। अब कोही फिराउन खोज्दैछन्, कसैले नल्याउने भन्छन्, अब त्यो भन्न सक्दिनँ म चाहिँ। अब राजै आए पनि देश थाम्दैन होला। अब अहिलेको युवा केटाहरू आएर चाहिँ युवा केटाहरूको चाहिँ नि अब उसमा हातमा पऱ्यो भने कतै थामिएला कि नभएदेखि प्रथममा पहिले नै चाहिँ नि छासमिसे चाहिँ नि माथि गएर मन्त्रीहरू चाहिँ नि भएको भएदेखि थामिन्थ्यो होला। एकलौटी गयो, एकलौटी गएपछि मनोमजी गऱ्यो, चाहिँदो गऱ्यो, चाहिँ यिनीहरूले त्यही गरेको र चाहिँ देश गएको हो।
अनि अहिले
छासमिस जानु पर्थ्यो पहिले।
अनि अहिलेको युवाहरूमा, हाम्रो युवा नेतृत्वमा पनि त अलिकति सहकार्य सहमति नभएको जस्तो देखिन्छ नि होइन?
त्यस्तो चाहिँ अलिअलि अलिअलि देख्न थालिएको छ चाहिँ नि वास्तव। यही हिजो अस्ति आन्दोलन पछाडि मात्रै त्यस्तो देखियो क्या।
हजुर हजुर,
किनभने युवाहरूले एकजुट भएर एकमत भएर जानु पर्थ्यो, तर बिचमा गएर उनीहरूले लगत्तै चाहिँ नि वास्तविक यिनीहरू फाट्ने जस्तो कुरो देखियो।
एकजुट भएर चाहिँ हजुर विभिन्न आरोप प्रत्यारोपहरू होइन लाउने।
हो त्यस्तो गरेर, तर नगर्नु पर्थ्यो। एक वर्ष 1.5 वर्षसम्म उनीहरूले यो नगरिकन एकजुट भएर जानु पर्थ्यो यिनीहरू।
अब एकजुट भएर जाँदैन होला।
खै के जाने, अब चाहिँ नहुने रहेछ भनेर जाने हो कि बा चाहिँ नि बिचमै फाट्ने हो कि अब पुरानो नै अब यो जाने चाहिँ नि यो अब चुनावमा चाहिँ नि अब पुरानै पार्टी आयो भने यो आन्दोलन गरेको के अर्थ भयो र चाहिँ युवाहरूको चाहिँ त्यत्रो ज्यान गुमाएको के अर्थ भयो त अन्त? केही अर्थ भयो?
हजुर हजुर,
केही अर्थै भएन त अन्त। यहाँ भित्रभित्र त चाहिँ त्यही पुरानो पार्टी आउँछ जस्तो पो देखिँदैछ।
त्यस्तै देखियो होइन?
त्यस्तै पो देखिन्छ त,
अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली ल्याउने भन्ने त्यो पनि नहुने भयो होइन?
नहुने भयो।
भनेपछि त यो आन्दोलन किन गर्नु पर्यो र?
यो आन्दोलन किन गर्नु, किन दुनियाँका छोरा मार्नु, यो
दुनियाँका छोराछोरी मार्नु पर्यो, अब सिंहदरबार जस्तो ठाउँहरू जल्नु पर्यो।
मार्नु? हेर्नुहोस् त चाडबाडका मुखमा जल्नु पर्यो। तर हाम्रो एनजिओले चाहिँ जलाएको होइन है,
म तपाईँले अघि कोडिङ गर्दै थिएँ होइन, जेन्जीलाई चाहिँ प्रयोग गरियो यहाँ।
यो होइन है, प्रयोग मात्रै गरियो। तर जति यो बदमास गरेको जति वास्तविक चाहिँ नि हो बाहिर, बाहिरबाट हो यो, बाहिर सक्यो
छिमेकी राष्ट्र हो, धेरैले त्यसो भन्नुभएको छ नि बाहिर शक्ति, किनभने अहिलेसम्म 10 वर्ष जनयुद्धमा नजलेको सिंहदरबार 2 दिनमा कसरी चल होइन र?
दरबार 2 दिनमा जल्यो। यो चाहिँ
एकदम खतराको घन्टी बजिसक्यो नेपालमा अहिले।
खतराको घन्टी बजिसक्यो र देश हाम्रो अन्त्यमा पुगेको छ। अब थाम्न सकिन्छ सकिँदैन त्यो सबै साथीभाइले हेरौँ होइन।
यो थाम्न सकिएन भने त हरिबिजोग भोग्नु पर्छ होला नि बा, हामीले
गयो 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 गयो, तपाईँ हाम्रो चाहिँ जिन्दगी गयो, हाम्रो छोरा नातिले कुकुरले नपाएको दुःख पाउँछन्।
दुःख पाउँछ।
यी जति गएका यी माथिका यी टाउकेहरूको जिम्मा हो यो चाहिँ, यिनीहरूले गर्दा यस्तो भएको हो।
टाउकेहरूको जिम्मा।
अस्ति छोड भनेको बेला थपक्कै छोडिदिएको भए उनीहरूको पनि इज्जत हुन्थ्यो, थपक्क छोडेर बसेको भएदेखि अब छोड्दै नछोड्ने भयो, कुकुरले हड्डी छोड्ला, उनीहरू नछोड्ने पक्षमा छन्।
अँ
र पनि अझै पनि अब चुनावमा आयो भने अब के हुने हो त? अब त्यो चाहिँ अब
अब चुनावमा उहाँहरू फेरि आउनुभयो भने जनताले के समर्थन देला, भोट देला बा?
ए बाबा यी खाना पाउने त चाहिँ नि वास्तव कुकुरलाई चाहिँ नि मासु फालिदियो भने चाहिँ नि फेरि हड्डी टोक्न आउँछ, चाहिँ दुई लट्ठी हिर्कायो भने पनि फेरि त्यो हड्डी नछोडिकन जान्छन्। त्यस्तै भइराखेको छ। अनि हड्डी नछोड्ला जस्तो भइरहेको छ।
अँ
उनीहरूसँग चाहिँ नि वास्तवको नोट छन् जति भए पनि, हाम्रा चाहिँ जेनजिओ साथीहरूसँग पैसा छैनन् होइन।
अँ अँ छैन। अँ
अहिले त पैसाको भरमा नै कुद्दो रहेछ संसार, हो कि होइन भन्नु त?
हजुर हजुर हजुर। अँ अँ
बेलुका भएपछि एउटा होटलमा गएर चाहिँ एक गिलास रक्सी र चाहिँ एक हाफ मासु भए भइहाल्दो रहेछ मान्छेलाई, हामीलाई हुँदो रहेछ, हामी आफैलाई होइन।
अँ हजुर हजुर। यो चाहिँ के भएर त्यस्तो भयो बा? जस्तै चेतनाको वृद्धि नभएको कि यो के भएर परिस्थिति नै त्यस्तो भयो कि?
चेतनाको नभएको छाडा वृद्धि भएको, परिस्थिति नै समय नै त्यस्तो पनि आयो, छाडा वृद्धि भएको, यो अर्थ केही पनि भएको होइन।
अँ यो जुन छाडा प्रवृत्ति भन्नुभयो तपाईँले होइन, धेरै स्वतन्त्र भएर चाहिँ अहिले छाडापन आयो, यसलाई कन्ट्रोल गर्नको लागि चाहिँ के कस्तो उपायहरू अपनाउन सकिन्छ?
हो, धेरै स्वतन्त्र कन्ट्रोल गर्न त चाहिँ नि वास्तव चाहिँ अब अहिले जेनजिओ आएको छ, अब यिनीहरूले चाहिँ नि वास्तव हात लिएर चाहिँ नि यिनीहरूले कब्जा गर्नु सक्यो भने हुन्छ, नभए हुँदैन। यतिकै छाडा वृद्धि हो, यो छाडा वृद्धि हो।
छाडा वृत्ति हुन्छ।
चेलीबेटी हेर्नु त्यस्तै छन्, बरु चाहिँ नि लोग्ने मान्छेले चाहिँ गति छोडेको छैन।
अँ
हाम्रा चेलीबेटीहरू हेर्नुहोस् त कस्तो भएर हिँड्छन्, के गर्छन् होइन, कस्तो छाडावृत्ति छ।
अँ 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 हजुर हजुर।
साँच्चै भन्नु भने नियममा हो भनेदेखि चाहिँ नि वास्तविक मरेका दिन मात्रै कपाल फुको देख्नुपर्ने, 24 घन्टा चेलीहरूको चाहिँ नि श्रीमतीको छोरी बुहारीको 24 घन्टा कपाल खुल्ला छ,
अँ अँ
हो कि होइन भन्नु त? जुन दिन मरेर चाहिँ नि घाटमा लगिन्थ्यो त्यो दिन कपाल खुल्ला हुन्थ्यो, हुँदैन थियो पहिले हाम्रा आमाहरूको, हजुरआमाहरूको।
हजुर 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 हजुर।
अहिले मेरै श्रीमतीको छ, तपाईँकै श्रीमतीको छ, मेरै छोरीको छ, तपाईँकै छोरीको छ, हामी सबैको चाहिँ नि त्यस्तो छाडावृत्ति आइराखेको छ।
अँ अँ अँ
आदि शरीर चाहिँ नि वास्तविक नाङ्गो हिँडिराखेका छन् अहिले संसारमा, हेर्नुहोस् सबै।
अँ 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 यो त अनि कतिले त समयसँगै परिवर्तन भएर आएको भन्ने कुरा छ नि भयो होइन?
अब गरेपछि त्यही त भन्नु पऱ्यो नि त, अब परिवर्तनै भएको हो भन्नु, परिवर्तन त भएको हो त। हाम्रा आमाहरूले, हाम्रा हजुरआमाहरूले पहिले चाहिँ नि थिएन चाहिँ नि वास्तविक चाहिँ नि, अहिले चाहिँ नि अहिलेका चाहिँ नि छाडावृत्ति आएर चाहिँ नि अब त्यस्तो भएर हिँडिरहेको छन्। अनि परिवर्तन आएन त, समय नै त्यस्तै,
अँ त्यो छाडा प्रवृत्तिले गर्दा अहिले समाजमा धेरै विकृति पनि फैलियो पहिलेको तुलनामा।
संसार त जम्मै त्यही छ, कुना कोप्चा चाहिँ नि सहर बजार सबै टाकटुकै त्यही छ, त्यस्तै छ अहिले।
अँ अनि त्यो कन्ट्रोल गर्न त तानाशाही राज्य व्यवस्था आउनु पर्यो होला नि त बा, जस्तै उत्तर कोरियाको कुरा भयो।
खोइ तानाशाही आएर पनि अब तानाशाही आउँदैन होला अब चाहिँ नि, यही एनजिओले पछाडि देश लिएर उसले कन्ट्रोल गरेर भने कन्ट्रोल होला, नभए हुँदैन अब यो।
अब यो त एक किसिमले धेरै विश्लेषकहरूले युक्रेनको हालत पो बनाउँदैछ यो नेपाल त भन्ने पनि छ। अमेरिकी सेना पनि आउँछ, इन्डियन सेना पनि आउँछ, चाइनिज सेना पनि आउँछ भन्ने खालको आकलन गरेको छ नि त।
खोइ सेनाहरू आएर चाहिँ नि वास्तविक यति झरो उति झरो भनेर भन्छ। अब झर्ने बित्तिकै कहाँ लुकेको छ, कहाँ गएको छ, तर त्यो होइन होला, हावा मात्रै बोलेको होला त्यो चाहिँ।
अनि यो एमसिसी पास हुँदाखेरि धेरै अमेरिकन सेनाहरू चाहिँ नेपाल भित्रिसकेको छ भन्ने खालको हल्ला सुन्यौँ नि हामीले।
खोइ त्यो पनि त अब 2 वर्ष 2.5 वर्ष, 2 वर्ष 2.5 वर्ष कति भयो नि त। खोइ अहिलेसम्म देखा पर्नु पर्ने त कसैले यहाँ देखेँ यी सेना भनेर भनेको छ, यी हावा मात्रै लगाएको हुन्, यी चुतियाहरूले हावा लगाएको, हावा फिजाएको मात्रै हो, जनता तर्साउन खोजेको मात्रै हो, यो चाहिँ होइन।
हावा कुरा। ए त्यस्तो चाहिँ होइन, त्यो ठिक पनि हुँदैन नि त हामीलाई होइन, कुनै पनि देशको बाह्य शक्ति हामीलाई चाहिएन।
मैले चाहिँ पत्याइनँ है लु, त्यो ठिक पनि हुँदैन, त्यस्तो शक्ति चाहिँदैन पनि। हामी जसरी हाम्रा बाबुबाजेहरूले चाहिँ दुःख गरेर खाएका थिए त्यसरी नै दुःख गरेर खान्छौँ। बाहिरको चाहिँ वास्तव ती हरेकका चाहिँ आएर हाम्रो देशमा पस्नु नि पर्दैन। हाम्रो देशमा चाहिँ अहिले हामीले नजानेर नदेखेर रहेछ यो हरियो भएको झारपात जति सबै जडीबुटी जम्मै टाकटुकै रहेछ हेर्नुहोस्। त्यसका लागि पनि त यिनीहरू आउन सक्छन् नि त। यो जति हरियो छ नि यहाँ चाहिँ हरियो यो सबै टाकटुक यो जडीबुटी रहेछ यो हाम्रो, हामीले नचिनेको मात्रै पो त, यसको लागि पनि त आउन सक्छन् नि त उनीहरू।
हजुर हजुर। जडीबुटी छ, हामीले नचिनेको मात्रै होइन। अँ अँ अँ
अब यहाँ हामीले त चाहिँ चलाउन नजानेर वास्तविक चाहिँ हामीले नचिनेर पो रहेछ त। हामी त सम्पत्तिमाथि सुतेका छौँ, सम्पत्तिमाथि लडीबडी गरेका छौँ, तर हामीले चलाउन जानिएन, हामीले चिन्न सकिएन, हामीले यसलाई हाम्रो धरती हामीले आफैले चिनेनछौँ।
अँ अँ
हामी नेपाली कसैले हामीले हाम्रो धरती चिनेका छौँ है।
हजुर हजुर
आदि चाहिँ खोला नाला चाहिँ डाँडा काँडा सबै चाहिँ वास्तविक नेताले बेचेर खाइसके।
हजुर हजुर।
र त त्यही हड्डी छोड्दैन, कुकुरलाई हड्डी छोड्ला नि, उसले छोड्न नमानेको कारण नै त्यही हो नि। तर सम्पत्ति टुराहरूले सम्पत्ति थुपारेर यो सम्पत्ति चाहिँ के गर्छन् यिनीहरूले,
हजुर हजुर। त्यही त, बाहिर स्विस ब्याङ्कमा पनि उत्तिकै राखेको छ भन्ने खालको हल्ला सुनिन्छ।
लुटेर धुतेर, त्यस्तै छ, बाहिर लगेर राखेको छ अरे।
अनि हिजो अस्ति जेन्जी आन्दोलनमा पनि पुरै पैसाको बिटा होइन जलेको देखियो।
जलेको पनि देखियो, कति लुटेर लगे, अब त्यो के भन्नु र पनि।
भनेपछि यो हाम्रो देश यो हालतमा आउन चाहिँ अलिकति नेतृत्व पङ्क्ति हाम्रो नेताहरू चाहिँ ठिक नभएरै रहेछ होइन बा?
नेताहरूले देश सकेको, सबै नेताहरूले सके देश, हाम्रो देश सकेर कङ्गाल बनाएको नेताहरूले हो। अब यसमा चाहिँ मलाई गोली हान्छ भने नि हान्नुहोस्, आखिरी चाहिँ अब वृद्ध भइयो, अब गोली नै हान्छ भने नि के, सही कुरो बोल्दाखेरि हान्छ भने ठिकै छ, अब केही छैन।
ए अब भनेपछि जुन मिसन 84 भन्ने खालको अहिले जुन हल्ला छ होइन, अथवा यो फागुनमा पनि यो चुनाव हुने भन्ने खालको कुरा पनि छ, त्यो चुनाव आयो भने चाहिँ अलिकति नेता भन्दा पनि हामी जनता चाहिँ सचेत रहनुपर्ने स्थिति आयो होइन?
जनता सचेत, तर जनता साह्रै धेरै मर्छौँ है, यो चाहिँ तपाईँहरूले हेरेर राख्नु होला।
अझै जनता धेरै मर्दैछौँ।
जनता मर्छौँ हामी, एकदम जनता मर्छौँ हामी। अब यो चुनावमा हेर्नु होला, यी बुढा नेताहरूलाई चाहिँ यिनीहरूले जेल हाल्न सकेनन्, जेल हालेको भएदेखि केही हुने थिएन, जेल हाल्न सकेनन्, हामी जनता मर्छौँ है अझै।
भनेपछि यो घटना चाहिँ यो जति पनि अहिलेको बुढा खालको नेताहरू हुनुहुन्छ उहाँहरूबाटै सञ्चालन हुन्छ।
ऊ त्यही हो, सबै त्यही हो, जति माथि गएका यी तिनजना नेताहरूले चाहिँ यस्तो गरेको हो। यी तिनजना नेताहरूले गर्दाखेरि जनता उनीहरूलाई मरुन् रहुन् मतलब भएन, सम्पत्ति भएन।
मतलब भएन।
हाम्रा चाहिँ छोरा नाति गएर चाहिँ वास्तविक विदेशबाट पैसा कमाएर पठाएका छन्, तिनै पैसा कमिसन खाएर बसेका छन् यिनीहरूले। यी नेताहरूले गर्दा देश यस्तो भयो, नेताहरूले गर्दाखेरि सकियो हाम्रो देश।
अब चाहिँ हामी जनता सचेत हुनु पर्यो होइन बा?
जनता सचेत हुनु पर्यो, जनता हामी सचेत हौँ, सबैजना सचेत हौँ हामी।
हुनु पर्यो, सचेत हुनु पर्यो। हजुर हजुर। ए ल बा, अब अलिकति प्रसङ्ग थोरै बदलौँ है। अब जस्तै तपाईँ त अहिले कति वर्ष पुग्नुभयो तपाईँ अहिले?
म 76 लागेँ जेठदेखि,
76 वर्ष भनेपछि वृद्ध भत्ता पनि पाइसक्नुभयो?
5-6 वर्ष भयो मैले खाएको, 76 लागेँ।
6 वर्ष भइसक्यो। ए यो जति पनि वृद्ध भत्ता छ नेपालमा, अब वृद्ध वृद्धहरू हुनुहुन्छ, यो भत्ताले केही राहत हुन्छ?
आमामा, यो भत्ताले चाहिँ वास्तव हुने खानेलाई पो चाहिँ 20 करोड सम्पत्ति हुनेले पनि चाहिँ महिनाको 4000 रुपियाँ गरेर थापेका छ चाहिँ, रोडपति त्यहाँ रोडमा लड्नेले पनि 4000, तर त्यो रोडमा लड्ने त 4000ले त्यो रोडमा लड्नेलाई सानो सहायता गरेको छैन।
धेरै राहत पुगेको छ
त्यो 4000ले चाहिँ जीविका चलाएको छ, उसले खान लाउन भएन, कोठा भाडा तिर्नसम्म पनि पुर्याएको छ कसैले, सानो राहत भएको छ यो भत्ताले।
यो भत्ताले। यो त एमालेको शासनकालमा सुरु भएको हो,
तर एमालेकोमा पनि होइन, अझ अगाडिबाट चाहिँ दिएको रहेछ यो। पहिले त चाहिँ 50 रुपियाँ कति थियो मेरो बुवाले खाँदाखेरि, 50 रुपियाँ कि 100 रुपियाँ कति थियो,
यो पहिलेदेखि नै थियो, पछिबाट बढाउने काम भयो।
अनि पछाडिदेखि बढाउँदै बढाउँदै लगेको। एमाले दिएको भन्छ, एमाले दिएको होइन यो भत्ता,
ए एमाले दिएको होइन, पहिलेदेखि थियो, त्यसलाई चाहिँ अलिकति बढाउने होइन।
बढाउँदै बढाउँदै लगेको हो यो।
ए अनि यो जुन तपाईँले भन्नुभयो नि, जुन यो
तर एउटा कुरो हजुर बोल्दै गरे पनि यो छानबिन हुनुपर्छ, भत्ता खानालाई छानबिन हुनुपर्छ यो, किनभने 20 करोड हुनेको पनि लाई पनि भत्तै छ, पेन्सिङलाई पनि भत्तै छ, हेर्नुहोस् सम्पत्ति हुनेलाई पनि भत्तै छ, नहुने रोडपतिलाई पनि भत्तै छ।
भत्ता खानाले चाहिँ
भनेपछि त्यो नहुनेलाई चाहिँ नि दिनु, बरु चाहिँ यस्तो पेन्सिङलाई धेरै सम्पत्ति हुनेलाई दिने होइन, यो छानबिन हुनुपर्छ। सबैलाई सबै सरकारले चाहिँ वास्तव सबैलाई भत्ता खुवाएर सक्दैन, हेर्नुहोस्, किनभने त्यो पैसा अर्को ठाउँ लगानी गर्नुपर्छ।
सही भन्नुभयो तपाईँले होइन? सही भन्नुभयो तपाईँले। तर यो तपाईँले यो कुरा उठाउनुभयो नि, करोडौँ अर्बपतिहरूले चाहिँ 4000 थाप्नुपर्ने बाध्यता चाहिँ किन त्यस्तो छ?
लोभ हो, के हो, लोभ हो मान्छेलाई।
बाध्यतै त छैन नि त उहाँहरूलाई त।
कता बाध्यता चाहिँ 20 करोड चाहिँ उहाँ घरमा चाहिँ पैसा चाहिँ नआँटेर, ब्याङ्कमा नआँटेर घरमा पैसा थुपारेको छ, त्यो 4000 रुपियाँ थाप्न चाहिँ भत्ता कार्ड लिएर जान्छ। महिनाभरि चाहिँ पेन्सिङ थापेर खान्छ, चाहिँ उता भत्ता थाप्न जान्छ चाहिँ, हेर्नुहोस्। यो सबै छानबिन हुनुपर्छ, यो चाहिँ यो छानबिन हुनुपर्छ, यो मेरो लागि चाहिँ छानबिन हुनुपर्छ।
छानबिन हुनुपर्छ। जसलाई चाहिँ यो वृद्ध भत्ता दिन आवश्यक छ होइन, उहाँले चाहिँ दिएर, तपाईँले भन्नुभयो जति पनि धनाढ्य व्यक्तिहरू हुनुहुन्छ जसलाई वृद्ध भत्ताको आवश्यकता बाध्यता पर्दैन उहाँले चाहिँ नदिने भन्नु।
दिएर नदिँदा हुन्छ, नदिनु
त्यसो गर्दा त राज्य कोष पनि बचत भयो नि होइन?
बचत भयो नि, त्यो पैसा त्यसलाई दिने पैसा अर्को ठाउँ चाहिँ लगानी गर्न सकियो नि। यो छानबिन हुनुपर्छ, एकदम तुरुन्तै छानबिन हुनुपर्छ, यो छानबिन हुनुपर्छ है।
यो चाहिँ छानबिन हुनु पर्यो। अनि अरू चाहिँ के के कुरामा सुधार हुनुपर्छ बा तपाईँको विचारमा?
अब सुधार त अब त्यो अब
यो वृद्ध भत्ता पनि तपाईँले छानबिन हुनु पर्यो भन्नुभयो होइन, अरू पनि सुधार्नु पर्ने धेरै नै कुराहरू छ होला नि हाम्रो समाजमा।
अब त्यस्ता सुधार गर्नुपर्ने त तलदेखि माथि खोज्दै लाग्यो भने कति छ कति छ नि, अब सुधार हुने त अब त्यो भनेर साध्य नै हुँदैन। अब तर बिस्तारै बिस्तारै अब सबैले थाहा पाइन्छ। सरकारले यो चाहिँ विचार पुर्याओस् मेरो लागि चाहिँ।
त्यो भयो तपाईँको। अनि अर्को कुरा भ्रष्टाचार पनि त अब नियन्त्रण गर्नु पर्यो होला नि।
त्यो भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ नि, तर माथि सरकारै भ्रष्टाचार छ भने हामी तपाईँले कहाँ गर्ने, तपाईँ भेटे तपाईँ खानुहुन्छ, म भेटे म खान्छु नि। त्यो त
त्यही त, यो त कर्मचारीबाट सुरु भएर जान्छ भन्ने खालको उ छ नि त।
बाबुआमाले राम्रो कुरो चाहिँ नि सिकाउनुपर्छ नि घरमा छोराछोरीलाई, होइन?
हजुर हजुर।
बाबुआमाले जस्तो सिकायो त्यस्तै चाहिँ जान्ने होइन हामीले। माथि चाहिँ सरकारै त्यस्तो छन्, अनि सरकारले त्यसो गरेपछि तल जनताहरूले बाँकी राख्छ, भेटाए जसले भेटायो त्यसले खान्छ नि।
ए ल बा, अब थोरै कुरा म चाहिँ जान्न चाहेँ है। तपाईँले अघि भन्नुभयो मान्छे लोभी छ होइन, एकदमै स्वार्थी पनि छौँ हामी मान्छे। हामी सुखी शान्ति हुनको लागि चाहिँ के चाहिन्छ? भौतिक सम्पत्तिले हुन्छ कि आध्यात्मिक चिन्तनले हुन्छ कि के कस्तो लाग्छ तपाईँलाई?
अब सुख खै अब यो चाहिँ म केही पनि भन्न जान्दिनँ।
तपाईँलाई चाहिँ कस्तो लाग्छ?
म चाहिँ अब सुखी शान्ति हुनलाई अब सम्पत्ति हुनु पर्यो, आफू सचेत हुनु पर्यो, कसैको सम्पत्तिमा आफूले दाग गर्नु भएन, फल्नाले कमायो यति कमायो उति कमायो त्यसलाई यसरी यस्तो गर्छु उस्तो गर्छु लुट्छु भन्नु भएन। आफूले जति कमाएको छ त्यतिमा सन्तोष गर्नु पर्यो। मलाई जस्तै त्यसलाई पनि भोक लाग्छ होला, त्यसका पनि परिवार छन् होला भन्ने कुरो चाहिँ नि हामी सबै जनताहरूले सोच्नुपर्छ। हेर्नुहोस्, तपाईँलाई दुःख पऱ्यो भने हो त्यो साथीलाई दुःख परेछ भन्ने कुरो मैले सोध्नु पऱ्यो, तपाईँले मलाई दुःख पऱ्यो भने त्यो साथीलाई दुःख परेछ भन्ने सोध्नु पऱ्यो।
जनताले सोच्नु पर्यो।
तर तपाईँसँग सम्पत्ति छ भने मैले तपाईँको चाहिँ कसरी भेटाउँ र कसरी धुतौँ भनेर खाने कुरोमा यो जानु हुँदैन है कोही पनि। अनि मात्रै सुख शान्ति हुन्छ, होइन भने सम्पत्ति अर्काले कमायो भनेर आफू कमाउने होइन, त्यताका पछाडि कुद्न थालियो भने हामीले कहिल्यै सुख पाइँदैन, दुःखै दुःख हो यो,
ए भनेपछि हामी भौतिक सुख सुविधाको पछि लाग्यो भने चाहिँ अझ दुःख पाउँछौँ भन्नुभयो तपाईँले।
अझै दुःख पाइन्छ अझै।
भनेपछि आध्यात्मिक चिन्तनले चाहिँ हामी खुसी हुनु पर्यो।
आफू खुसी हुनु पर्यो, आफ्नो परिवार खुसी शान्ति राख्नु पर्यो, आफ्नो परिवारलाई सबैलाई सिकाउनु पर्यो।
हजुर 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 हजुर।
कसैको सम्पत्तिमा दाया गर्नु हुँदैन, कसैको सम्पत्तिमा आँखा गाड्नु हुँदैन, कसैको सम्पत्ति भेटियो भने हामीले खाउँ भनेर चाहिँ हामीले तान्नु हुँदैन है। आफूले जति कमाइयो त्यति खाने हो, आफ्नो परिवार जति छ त्यति रमाएर बस्ने हो, अर्काको कुरोकानी केही नगर्ने, अर्काले यति कमाएर उति कमायो पनि नभन्ने होइन। आफूले कमाएको देखेर अर्काले कमाउँछ भने धन्यवाद भनेर उसलाई बुद्धि दिने, अर्काले कमाएको देखिएछ भने आफूले पनि कमाउन सकिँदो रहेछ भने त्यसरी कमाउनु पर्छ है भनेर चाहिँ त्यो बुद्धि लिने।
हजुर हजुर।
तर यसरी डाहा गरेर चाहिँ हिँड्ने काम कसैले गर्नु हुँदैन।
तर जुन तपाईँले अहिले भन्दै हुनुहुन्छ त्यो प्रवृत्तिको व्यक्तिहरू त नेपालमा खासै छैन भन्दा पनि हुन्छ।
100मा 5 जना चाहिँ होला।
सहीमा 5जना। जस्तै यसो तपाईँले जुन कुरा भन्दै हुनुहुन्छ यसो हेर्दाखेरि त हाम्रो मेयर हर्क साम्पाङ पो त्यो प्रवृत्तिको हुनुहुन्छ कि जस्तो होइन?
हो, त्यो हर्क साम्पाङ भयो, बालेन भयो, अनि पश्चिमको चाहिँ गोपी हमाल भए, यस्ता हुनुपर्छ है देशमा साथीभाइ, यस्तो हुनुपर्छ है लो। यस्तो भएछ भने देश हाम्रो उँभो लाग्न धेरै दिन लाग्दैन।
ए भनेपछि यस्ता नेतृत्वहरू चाहिँ अझ हामीले जन्माउनु पर्यो।
यस्ता हुनु पर्यो। तर उहाँबाट बुद्धि हामी सबैले सिक्नु पर्यो यो कुरो।
ए ल बा, हामीले अब धेरै कुराहरू होइन, धेरै प्रसङ्ग कुराहरू निस्केर धेरै कुराहरू पनि गऱ्यौँ होइन, देशभित्र र देश बाहिर पनि हामी घुमेर आयौँ। र अन्तिममा चाहिँ मैले तपाईँलाई सोध्न बिर्सेको र तपाईँले केही भन्न चाहनुभएको छ त्यस्तो केही हुन्छ नि?
मलाई केही पनि
कतिपय कुरा त अब पत्रकारले यो सोध्ने म यसो भन्थेँ भन्ने खालको लाग्छ होला नि त।
होइन, मलाई केही पनि छैन। वास्तविक चाहिँ यो अब हजुरले अहिले लिनुभयो, भोलि मलाई अर्काले भेट्छ र अर्काले लिन्छ, पर्सि अर्काले अर्काले लिन्छ। तर नचाहिँदो कुरो अर्कालाई घोचेर बोल्ने, अर्काबाट चाहिँ धुतेर लिने चाहिँ मेरो प्रविधि छैन, मेरा परिवारमा छैन। म त्यही सिकाउँछु म सबै। र मेरा साथीभाइ जति छन् मसँग हिँड्ने, मसँग डुल्ने, मसँग चाहिँ नि हेलमेल हुने साथीभाइलाई म त्यही बुद्धि सिकाउँछु। वास्तवमा अर्काको सम्पत्तिमा, अर्काको चाहिँ नि सम्पत्ति कमाएकामा यसरी दाह नगर्ने, आफूले जति कमाइयो त्यति कमाएर चाहिँ आफू रमाएर बस्ने भन्ने कुरो लिन्छु म, अर्थ केही पनि म जान्दिनँ।
अनि जति पनि हामी पार्टी, जाति, धर्म भनेर विभाजित छौँ र जसले गर्दाखेरि चाहिँ हाम्रो देशमा धेरै समस्याहरू आइरहेछन्, सबैले एकजुट भएर अगाडि बढ्नु चाहिँ के सल्लाह दिनुहुन्छ त?
म चाहिँ अब पार्टीहरू एकजुट हुनलाई यिनीहरू सक्दैनन्। अब अहिलेका एनजिओहरू चाहिँ सबै एकजुट हौँ, हामी साथीभाइ सबै एकजुट हौँ। पार्टीको त अब कुरै नगरौँ, अब पार्टी माथिबाटै फुटेर आएको हो। अब उनीहरूले हामीलाई समेट्दा पनि समेट्दैन पनि होइन, समेट्दैन र पार्टी सम्हाल्ने पक्षमा म छुइनँ पनि, म छुइनँ
त्यस्तो पनि छैन। तपाईँले त पार्टीको समर्थन गरे भन्नुभयो अस्ति होइन, राजनीतिमा तपाईँको चासो नै रहेन भन्नुभएको थियो अस्ति होइन,
रहेन, म त्यो गर्दिनँ म चाहिँ
किन चाहिँ त्यस्तो भयो बा? किनभने तपाईँ राजनीतिमा चासो त छ, धेरै राजनीति पनि तपाईँले अध्ययन गर्नुभएको छ, थाहा पनि छ।
छैन। यिनीहरूको चाहिँ नि वास्तव नियत छैन ठिक। लु
सच्चा मन, राम्रो भावना चाहिँ राजनीति नगर्दा हुन्छ भन्न खोज्नुभयो होइन,
सच्चा मन खुल्ला मन नगर्दा हुन्छ क्या चाहिँ नि वास्तव। अहिलेका अब जुन यो साथीभाइले चाहिँ नि वास्तव सबै साथीभाइलाई समेटेर जुन मैले भनेको छु, अर्काको सम्पत्तिमा अर्काको चाहिँ नि लालचमा हामी नफसौँ, हामी एक भएर सबैजना चाहिँ नि जुट भएर चाहिँ नि जाउँ। त्यसो गरियो भने हाम्रो देश उँभो लाग्छ। लोभ र लालचमा डुबियो भने हाम्रो देश उँभो पनि लाग्दैन, हाम्रो परिवारले सुख पनि पाउँदैन,
सुख पनि पाउँदैन। र अन्तमा जाँदा जाँदा चाहिँ अहिले नेपालमा जुन एउटा अवस्था आएको छ होइन, तपाईँले अघि भन्नुभयो देश चाहिँ नरहने अवस्था भएको छ।
देश रहँदैन।
अब देशलाई चाहिँ बचाउनको लागि सबलाई चाहिँ एकजुट हुनलाई केही सल्लाह सुझाव दिनुहोस् न।
हो, एकजुट भएर चाहिँ नि पूर्व मेची र महाकालीका चाहिँ नि यति युवकहरू चाहिँ नि एक भइएछ भने देश बाँच्छ हाम्रो।
सबै मिल्नु पर्यो, पार्टी जाति धर्मभन्दा माथि उठ्नु पर्यो।
सबै मिल्नुपर्छ। होइन त्यो जातीय साथीय भन्ने कोही छैन चाहिँ नि, हामी मानिस हौँ, हामी मानिस एक हौँ, हामी के चाहिँ नि त्यो चाहिँ एक भएर गइयो र हामी एकजुट भइएछ भने हाम्रो देश बनाउन सक्छौँ हामी।
ए ल हुन्छ बा, आज विशेष गरी तपाईँले समय दिनुभयो होइन, योभन्दा अगाडि पनि तपाईँले मेरो युट्युब च्यानल साङबिन मार्फत तपाईँको भिडियो धेरैले नै हेर्नुभयो। अघि पनि भने होइन, 90,000 युट्युबबाट हेर्नुभयो भने 7.5 लाख चाहिँ टिकटकबाट हेर्नुभयो र अन्य मिडियाबाट पनि धेरैले नै हेर्नुभयो र तपाईँको विचारले चाहिँ एकदम कदर सम्मान गर्नुभएको छ है त दर्शकवृन्द।
ल ठिकै छ, धन्यवाद। अब मैले यतिन्जेलसम्म बोलेँ होइन, कतिजनालाई पिर पर्यो होला, कतिजनालाई के भइरहेछ, सबैजनाले क्षमा गरिदिनु। गाली गर्नुहुन्छ भनेदेखि वास्तविक युट्युबबाट होइन, मलाई स्वयं भेटेर गाली गरिदिनु होला। धन्यवाद, ल नमस्कार।
ल।